हाम्रो आन्दोलन जारी छ।
तपाईँ केन्द्रीय नेता हुनुहुँदो रहेछ।
सडकबाट सदनबाट, सुन्नुहोस् न, सडकबाट सदनबाट हाम्रो आवाज चाहिँ नि बुलन्द भएर हामीले आवाज उठाएकै छौँ, होइन?
82मै सम्भव छ?
सम्भव छ, किन सम्भव नहुने? छैन र तपाईँलाई चाहिएको छैन र देशमा अभिभावक तपाईँहरूलाई चाहिएको छैन र चाहिएको छ कि तपाईँ मलाई भन्नुहोस् न, देशमा अभिभावक चाहिएको छ।
होइन, त्यही त भनिरहेको छु। तपाईँ केन्द्रीय नेताले 82मै आउन सक्ने आम नागरिकलाई तपाईँले भनेको कुरा आम नागरिकले हेर्न पाउने भयो नि त। उहाँहरू अझ विश्वस्त हुनुहुन्छ नि त। त्यो भएर मैले तपाईँलाई सोधिरहेको छु क्या बारम्बार, 82मै सम्भव छ अथवा के छ? किनभने तपाईँका शीर्ष नेताहरू त हिजो निर्मल निवास, अस्ति शुक्रबार निर्मल निवासमा गएर लन्च गरेर आउनु भयो अरे भन्ने हल्ला चलिरहेछ, बाहिर सूचना आइरहेछ। त्यो भएर तपाईँहरूले अब प्रश्न जनताको समक्ष त भन्नु पर्यो नि त।
सुन्नुहोस् न, देशलाई अहिले बचाउने हो भने, यो भ्रष्टाचारबाट मुक्त गराउने हो भने, अहिलेको जुन चाहिँ नि युवाहरू विदेश जानुभयो यो सबै परिस्थितिलाई कन्ट्रोल गर्ने हो भने राज संस्था फर्किनै पर्छ, त्यसको विकल्प केही पनि छैन। अब देशलाई सुख समृद्धिको बाटोतर्फ डोराउने हो भने कुनै पनि विकल्प छैन। अब तपाईँले भन्नुभयो, तपाईँले न्युजमा चाहिँ नि यस्तो यस्तो आयो भनेर भन्नुभयो।
तपाईँको पत्रकारले टाउकोमा पनि लेख्दा हिँडिन्छ नि, पत्रकार जान्छ कि
अब न्युजले तपाईँहरूले गरेको अन्तर्वार्ता होइन, सुन्नुहोस् न,
होइन, केही नेताले स्वीकारिसक्नु भएको छ।
मुस्ती गरेर खाने।
स्वीकार्नु भयो, तर जसरी चाहिँ नि न्युजहरूमा आएको छ निर्मल निवासमा चाहिँ यो यो कुरा भयो भन्ने कुरा अब तपाईँहरूले कहाँबाट पाउनुभयो थाहा छैन मलाई, होइन? अब हरेक न्युजले फरक फरक ढङ्गले अगाडि लेखेको छ। त्यसैले गर्दाखेरि अब जे जति छलफल हुन्छ, जे जति चाहिँ नि सडकबाट सदनबाट आन्दोलन आवाज उठिरहेको छ, अहिले देशलाई बचाउनको निम्ति नै भइरहेको छ भन्ने कुरा सम्पूर्ण जनताले बुझ्नु पर्यो।